हजुरलाई भोक लागेको छ होला है?
अब घरमा हुँदाखेरि भान्साभरि खानेकुरा हुन्थ्यो, तर मनमा सधैँ पीडा। आमा साथमा हुँदाखेरि सधैँ अशान्ति, झै झगडा, तर मन सधैँ डरले मात्रै भरिन्थ्यो सरू। आज हेर त, सानो टहरो बन्दैछ, अनि मेरो साथमा तिमी, अनि हाम्रो साथमा हाम्रो सन्तान। त्यो घरभन्दा त यहीँ नै शान्ति छ सरू।
लिनु चिया खानु।
तेरो चिया तै खा। के भरोसा गर्नु त राक्षसनीको, षड्यन्त्र रच्न नि जन्मेकी रहेछस्। कतै त्यो चियामा विष मिसाएर ल्याएको पनि त हुन सक्छस्। हामी सबै मर्यौँ भने यो घरमा रजाइ गरेर आनन्दले बस्टिस् होला होइन? छोरा बुहारी, तिमीहरूलाई यहाँ यस्तो अवस्थामा देख्दा मेरो मन नै फकालियो। म एउटा बाउ भएर पनि लाचार भई तिमीहरूलाई यस्तो अवस्थामा देख्न बाध्य भएको छु।
बुवा, हजुरले आफैलाई दोष नदिनुहोस्। सरू र म त्यो घरभन्दा त यहीँ सुरक्षित छौँ अनि सुखी पनि छौँ बुवा।
यस्तो अवस्थामा यो बाउको आँखाले तिमीहरूलाई टुलु टुलु कहाँ हेर्न सक्दो रहेछ र?
गाउँले बुहारी।
दिदी, एउटा कुरा सुन्नुहोस् न, हजुरले कति सानो बच्चालाई कसैले समातेर लगेको देख्नुभएको थियो र? यदि देख्नुभएको थियो भने बिन्ती छ, भनिदिनुहोस् न मलाई।
अब भन्न त हुन्थ्यो बहिनी, तिम्रो बच्चा कतै देखेको छैन। साँच्चै तिम्रो बच्चा चाहिँ कसरी हरायो?
कसरी भन्नु नि दिदी, छोरीलाई आँगनमा सुताएर पानी लिन भनेर पँधेरोसम्म गएकी थिएँ। पँधेरोबाट पानी लिएर फर्किँदा ओछ्यानमा त मेरो छोरी नै थिएन, ओछ्यान रित्तो थियो। यदि हिँड्न सक्ने भएको भए पनि हिँडेर कतै गई होला भन्ने हुन्थ्यो, त्यो पनि छैन। कसले लग्यो होला त मेरो छोरीलाई?
खै बहिनी, कसले लग्यो होला है? हामी बाटोमा आउँदा कसैले लगेको देखेनौँ, यदि देखेको भए भनिहाल्थ्यौँ नि।
ओए अप्सरा, त्यो त विवेक दाईको बुढी सरू भाउजू होइन?
हो नि दिदी, मैले सुनेको घरबाट अलग्गै भएर बस्नु भएको छ भनेर, फेरि अहिले बच्चा हरायो भनेर पो हिँड्नु भएको छ त।
हो नि अप्सरा, तँलाई एउटा कुरा थाहा छैन? त्यो सरू भाउजूलाई उसको सासूले कहिले राम्रो व्यवहार गरेन नि, सधैँ दुःख दिने, जहिले झगडा गर्ने।
अनि छोरा बुहारीलाई त सधैँ शत्रु झैँ व्यवहार गर्ने, कस्ती बुढी रहेछ। त्यही कारणले गर्दाखेरि यी बुढाबुढीलाई घरबाट अलग्गै भएर बस्न परेको, तैपनि अहिले रुँदै हिँड्न परेको छ। कहाँ सुख मिल्या छ र?
त्यही त भनेको, मलाई त जहाँसम्म लाग्छ उनीहरूको बच्चा हराउन पनि त्यही बुढीको हात छ जस्तो छ। मलाई त शङ्का पो लागेको छ। हुन त आफूले जन्माएको छोरा भए पो सौताको छोरा न पर्यो, अर्काको सन्तानको के माया गर्थ्यो र त्यो बुढीले?
बिचरा त्यो विवेक र सरू जति सोझो त्यति दुःख पाइरहेको छन्। भगवान्ले पनि जो इमान्दार हुन्छ त्यो मान्छेको भाग्यमा चाहिँ परीक्षा लिइरहन्छन् कि के हो?
आफ्नै कोखको बच्चा हराउँदा त्यो आमाको मन कति आत्तिएको होला, कति पोलिरह होला, कति रुनु भयो होला। मलाई त सम्झिँदा नि डर लाग्यो दिदी।
त्यही त नि अप्सरा, आफूले जन्माएको सन्तानको माया कति गहिरो हुन्छ भन्ने कुरा आफू आमा भएपछि मात्र थाहा हुन्छ।
त्यही त नि दिदी, हामी आमा त बनेको छैनौँ तर हामी त्यो पीडा महसुस गर्न सक्छौँ नि है।
बिचरा भौतारिँदै पागल जस्तै भएर बच्चा खोज्दै हिँडेको छन्। हे भगवान, तिनीहरूको बच्चा चाँडै भेट्टाइदियोस्।
छोरी, कसले लग्यो होला त मेरो छोरीलाई? यो विवेक पनि कहाँ मर्न जानु भएको? अहिलेसम्म आउनु भएकै छैन। समयमा त घर आउनुपर्छ नि। अब मैले छोरीलाई कहाँ खोज्ने होला? सारा गाउँलेलाई सोधिसके, कसैले देखेको छैन भन्छन्। कसले लग्यो होला मेरो छोरीलाई? हे भगवान, अब म एक्लै कहाँ खोजु? खोज्दा खोज्दै थाकिसकेँ।
खुब निकै छोरी छोरी भनेर छटपटाएर दौडेकी थिइस् होइन? भेटिस छोरी?
दिदी, हामी यसरी यहाँ कुरा गर्ने समय छैन। अहिले कसैले देखिहाल्यो भने बर्बाद हुन्छ। बरु जाउँ।
तैँले ठिक भनिस् बन्ठे, यहाँ बसिराख्नु हुँदैन, जमिन।
नरौ है, अघि त कति धेरै रोएको थियौ, अब त नरौ ल। तिम्रो लागि म छु नि, म छु। अब तिमीलाई म मेरो बोबो काम्छु। है, तिमीलाई म न्यानो ठाउँमा सुताउँछु। सबैले तिमीलाई छोडेर के भयो त? अब त म छु नि त, तिमीलाई मैले हेर्छु। अब हाँसिदिएको लोक हो। अनि हेर न, मेरो बुढीले छोडेर गएर के भयो त? अब तिमी मेरो साथमा छौ है। अब हामी खेल्नुपर्छ है। यहाँ बस्नु, यहाँ, अब यहाँ बस्नु। मेरो पनि यो संसारमा कोही छैनन्। अब तिमी आयौ अनि मेरो साथमा तिमी भयौ, म अब एक्लो छैन नि। तर खाने खाने। ऊ बौला आयो। ऊ लु त मेरो बच्चा दिन्न म, दिन्न म। जा आउँछस्, जा भने सुन्नुहोस्। छाप्प। ओ मेरो बच्चा कस्तो आउँदो रहेछ लान।
हेर त भाइ, झन् तँलाई म केही पैसा दिन्छु, यो बच्चो लगेर कुनै भिरबाट लडाइदिए तल भनेको त यहाँ लिएर बसेर अब त मेरो म तेरो सहारा हुँ, तँलाई म मेरो बुबु खुवाउँछु ऊ भन्दै पो बसिरहेछ त यो बौला। आखिर त बौला त बौलै हो नि।
त्यही त दिदी, यसको दिमाग खुस्केको त हो। एउटा काम गर भनेको अर्को काम गरेर बस्छ। यदि यो कुरा कसैले देख्यो भने अनि यसले हाम्रो बारेमा सबै कुरा खोलिदियो भने त हाम्रो प्लान त सबै चौपट हुन्छ। तपाईँ सोच्नुहोस् त दिदी।
त्यही त अनि भाइ, सोचिसकेँ मैले। अब घरतिर पनि पुरै बच्चा हरायो भनेर अनुसन्धान गर्दै होलान्, खोज्छन् नै यिनीहरूले पक्कै पनि। अनि त्यसपछि चाहिँ के गर्ने होला त? यदि यो पागलले यो बच्चा यसरी नै बोकेर हिँडिरह्यो, डुलाइरह्यो भने यसलाई कसै न कसैले देखेर सबै कुरा पर्दाफास हुन सक्छ। हिँड, म तँसँग राम्रोसँग कुरा गर्छु, आइज।
जा, किन आएको? हामी भएर किन आएको? मारिदिउँ जा, नानी आएको होला जा।
ओए पागल, ओए बौला, तँलाई मैले यो बच्चा के भनेर ल्याउन लाएको थिएँ हँ? खुरुक्क भन त।
मलाई के भनेको थियौ र तिमीहरूले? यो बच्चो अघि धेरै रोएको थियो अनि मैले मेरो बुबु खुवाउँछु त भनेको नि, मेरो बच्चो खुवाउँछु, तिमीहरूलाई के भयो? हानिदिन्छु अनि थाहा पाउँछु।
बच्चालाई भोक लाग्यो भनेर आफ्नो बुबु खुवाउने होइन के पागल, भिरबाट फ्याँक्दे भनेको। हुन त यस्ता बौलाले हामी बिचको कुरा सबै बिर्सिसकेछ। अब के गर्ने होला? यस्ता पागलको पनि के भर गर्नु होला र बन्ठे?
त्यही त दिदी, अब त हामी निकै अप्ठ्यारोमा पऱ्यो क्या।
ल यति धेरै पैसा दिएको छु, ए बच्चोलाई लगेर कि ठुलो भिरबाट तल गुल्टाइदे, होइन भने ठुलो खोलामा लगेर जम्मै फाल्दे। यति धेरै पैसा दिएको छु। ल
हुँदैन, यस्तो सानो बच्चालाई त्यसरी फ्याँक्नु हुँदैन। म त फाल्दिनँ, यति ठुलो पाप लाग्छ। म त सधैँभरि बरु पाल्छु, मेरो आफ्नै बुबु खर पाल्छु।
भनेपछि हामी बिच गरेका कुरा तैँले सबै बिर्सिसक्यौ बौला पागल।
तिमीहरूले मलाई के भनेका थियौ र? म चिन्दिनँ, कसैलाई पनि चिन्दिनँ। म त मेरो बच्चालाई मात्र चिन्छु। यहाँबाट गइहाल है, अनि डिस्टर्ब नगर, हामी खेल्छौँ। अब म यो मेरो बच्चालाई यहाँबाट टाढा लान्छु अनि ठुलो बनाउँछु, डक्टर पढाउँछु, अनि त्यसपछि पाइलट बनाउँछु, अनि प्लेनमा हामी मेरो बच्चो म सरर जान्छौँ। अनि तिमीहरू सबैलाई हेर्छु। मेरो बुढी कहाँ मर्यो कि पहिला गयो कि? कमसेकम यो बच्चा मेरो साथी त हुन्छ, माया गर्छु म।
दिदी के सोच्नु भयो?
हेर्न भाइ, यो पागलले यत्तिकै मान्ला जस्तो छैन। अब बच्चा उठाएर ले भिरबाट फाल्दे, कतै खोलामा लगेर फाल्दे भनेको कुरा गाउँघरले थाहा पाए अनि तेरो भिनाजु त्यो तोते बुढाले तेरो भान्जाले थाहा पाए भने हाम्रो के हालत होला त? अब यसलाई कसरी मनाउने होला त?
दिदी तपाईँ नआत्तिनु, यसले किन मान्दैन? मानिहाल्छ नि। त्यस्तो तपाईँसँग अझ पैसा छ भने थपेर दिनुहोस् त। पैसा देखेपछि महादेवको त तीन नेत्र खुल्छ भन्छन्, यसको किन खुल्दैन? थपिदिनुहोस् दिदी, थपिदिनुहोस्।
ए बन्ठे गोरु, मान्दैन के यसले, मान्दैन। मैले तँलाई जिन्दगीभरि पुग्ने पैसा दिन्छु, यो बच्चालाई लगेर भिरबाट फाल्दे भनेर पठाएको त यी अहिले पाल्छु भनेर बसेको छ। यसलाई मैले मिठो मिठो खानेकुरा दिन्छु अनि नयाँ नयाँ लुगा दिन्छु भन्दाखेरि त मानेको छैन। यसले कसै गरे नि मान्दैन के मान्दैन।
ए हुन्छ, हस्, मलाई नयाँ नयाँ लाउने लुगा अनि मिठो मिठो खानेकुरा दिने हो। हस्, त्यसो भए त म यो बच्चालाई लगेर भिरबाट फालिदिन्छु, अनि म नयाँ लुगा मिठो खानेकुरा टन्न खान्छु अनि राम्रो भएर हिँड्छु है।
ल ल बरु जा, छिटो गएर फालेर आइज, हामी बसिरहन्छौँ।
हस्, म यो बच्चालाई सुई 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 जान्छु अनि उहीँ भिरबाट फ्याँकिदिन्छु। अनि तपाईँहरू यहीँ बस्दै गर्नु, कहीँ पनि नजानु। म नयाँ लुगा मिठो खानेकुरा खाएर हिरो भन्नुपर्ने छ, अनि बच्चाले फ्यालिदिएर आउँछु।
ल ल जा, सुई सुई गरेर फाल, हामी यहीँ बसिरहन्छौँ। अनि मिठो खानेकुरा नि खालास्, राम्रो पनि लाउलास्, अनि हिरो पनि बनेर हिँड्लास्। तर बाटोमा कसैले लाँदाखेरि फाल्दा कसैले देख्लान् नि, त्यो चाहिँ होस पुरा।
ल, कसैले पनि देख्दैन, म फ्यालिदिएर आउँछु है।
जा छिटो जा।
भएको?
छोरी, किन हो किन छोराभरि अलग्गै बसेको मेरो मनले मानेकै छैन। सानो नातिनी त्यो त झन् अझै दुधको भरमा छ। भोलि गएर कतै बिरामी भइहाली भने, चिसो लागि भने, यस्तो बेलामा बुहारीलाई तातो तातो झोल, सुप अनि न्यानो हेरचाह चाहिन्छ। यी सबै सोच्दा सोच्दै म त पागलै हुन लागिसकेँ छोरी।
बुवा, धेरै नसोच्नुहोस्। दाइ भाउजू यो घरमा बसेर आमाको कठोर बोली, झगडा, कलह सहेर बस्नुभन्दा घरबाट अलग्गै बसेको अलिकति भए नि राम्रै हो। कमसेकम दाइ भाउजूले सुखको सास त फेर्न पाउनु भएको छ। गोठमै बसेर दुःख गरे पनि शान्त मन बनाएर बस्नु त भएको छ।
उनीहरू शान्तले बसे पनि म बुढो भएको बाउको मन शान्त हुनु परेन छोरी।
दाइ भाउजू उतै बस्नु भए पनि हामी भेट्न त जान सक्छौँ नि बुवा। दाइ भाउजू टाढा बस्नुभयो भन्दैमा माया कमी हुन्छ र?
खै छोरी, माया कम भएको हो कि बढी भएको हो, मैले केही बुझ्नै सकिरहेको छैन। यो बुढेसकालमा यो के भोग्नु परिरहेछ? म त भन्छु यस्तो त कुनै शत्रुलाई पनि नपरोस्। छोरा बुहारीलाई राम्रो व्यवहार गरेको भए आज यो बुढेसकालमा तेरो त्यो हड्डीले दाउरा त बोक्नु पर्दैन थियो। डल्लीकी आमा, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले।
ती बितेका कुराहरूलाई सधैँ सम्झेर किन रिसाइरहनुहुन्छ के डल्लीका बुवा? सायद हाम्रो ग्रह दशा नमिलेर होला, घरमा कलह भयो, झै झगडा भयो, ती सबै बिर्सिदिनु के। अब त्यस्तो हुँदैन। अहिले त मलाई पनि छोरा बुहारीप्रति एकदम दया माया जागिरहेछ डल्लीका बुवा।
त्यस्तो होइन कि भेनाजु, सायद उहाँहरूको राशि ग्रह नमिलेको होला। अब त सबै कुरा ठिक भइहाल्छ नि भेनाजु। मेरो दिदीले पनि अब भान्जा र भान्जी बुहारीलाई साँच्चीकै राम्रै माया गर्नुहुन्छ।
तँलाई राक्षस नि, बहाना बनाउनलाई त तँलाई कसैले जित्दैन है।
त्यही त अनि डल्लीका बा, अब तिमीले जे जे भन्छौ भन, बरु उता छोरा बुहारी चिसामा बसेका होलान्, अब तिनीहरूलाई सिरक डसना के के चाहिन्छ बरु मै लगिदिएर जान्छु। बरु म छोरा बुहारीसँग माफी पनि माग्छु। आखिर म पनि आमा त आमा नै हो नि उनीहरूको।
माफी शब्दले मात्र हुँदैन, भित्री मनदेखि माग्नुपर्छ डल्लीकी आमा। कुरा बुझिस् होइन डल्लीकी आमा?
कुरा बुझ न या डल्लीका बा, साँच्चैकै माफी माग्छु के म। पहिलेको भद्रकाली होइन के म, अहिले यो भद्रकाली धेरै फरक भइसकी। अब पहिले सबै एउटै घरमा बसेर पनि नमिलेका भनेर गाउँलेले कुरा काट्दै हिँड्थे होलान्, तर अब मेरा छोराबुहारी छुट्टिएर बसे पनि कति मिलेर बसेका भन्ने पार्छु के म।
आमा, अहिले मुखले मात्र ठिक्क पार्नु भएको त होला नि, तपाईँको बानी बेहोरा हामीलाई थाहा नभएको हो र?
बुवा, ग्रह दशा नमिलेपछि घरमा सधैँ भाँड भैलो अनि अशान्ति हुन्छ हो।
खै छोरी, ग्रह दशा नमिलेको हो कि तेरो आमाको बानी नै त्यस्तै हो? भगवान्ले पनि त्यस्तालाई त हार्ट एट्याक गराएर पुक्लुक गराएर मार्दै पनि हुन्थ्यो नि। अनि त्यसपछि घाटमा लागेर सेलाइदिएपछि आनन्द त हुन्थ्यो। के हो के हो, म त केही पनि बुझ्न सक्दिनँ तेरो आमाको बानी व्यवहारदेखि।
भयो बुवा, यिनी कुराहरू छोडिदिनुहोस्। नराम्रो मान्छेलाई त भगवान्ले पनि कहाँ लानुहुन्छ र, राम्रो मान्छेलाई त हो नि टपक्क टिपेर लाने। अब जो जहाँ भए पनि सन्तुष्टि भएर बस्नुपर्छ बुवा, यिनी कुराहरू छोडिदिनुहोस्।
त्यही त नि छोरी, तेरो आमाको कुरा गर्यो आफ्नै टाउको दुख्यो। छोरी, तैँले बिहान जाउलो पकाएको रहेछस्, मैले तताएको छु, अब बाउ छोरी बसेर खानुपर्छ। खै थाल्दैन त।
गोफ्ले छोरा, किन हो किन हो, आज मेरो मन एकदम भारी भएको छ।
किन र आमै, के भयो तिमीलाई फेरि? दिदीको चिन्ता लागेको हो र?
चिन्ता मात्रै हो र गोफ्ले, मनै अर्कै भएकी छु। छोरीको पिरले छाती थिचिरहेको जस्तो लागेको छ।
ए बुझ्यो माउ, तिमी पनि धेरै पिर नगर के। खै तिम्रो आइफोन ल्याउ त, म भिनाजुलाई फोन लगाउँछु।
ला त ला, फोन लगाइहाल त।
हेलो भिनाजु, नमस्ते।
नमस्ते नमस्ते गोफ्ले, तिमी र आमा सन्चै छौ?
ठन्चै ठन्चै, हामी त घरमा सबैजना ठन्चै छौँ। अनि बरु हजुरहरू कस्तो हुनुहुन्छ?
म यता एकदमै ठिक छु गोफ्ले।
आमालाई दिदीको धेरै पिर चिन्ता लागेछ, अनि मलाई फोन लगाइदिए भन्नुभयो, अनि मैले फोन लगाइदिएँ कि हजुरलाई।
ए हो र, आमालाई केही पनि पिर चिन्ता मान्नु पर्दैन रे भन्देऊ है। यता हामी सबै ठिक छौँ। खै आमालाई फोन देऊ त एकपल्ट।
ए हुन्छ हुन्छ। आमै भिनाजुले फोन गर्नु।
ढोक गरे आमा।
भाग्यमानी हुनु ज्वाइँ साहब।
अब हजुरले यताको केही पनि पिर चिन्ता मान्नु पर्दैन आमा। म बुवा अनि यता आमासँग छुट्टिएर सरू र म चाहिँ गोठमा बसेको छु। अब हामी यता झुपडीमा बसेर दुःख भए पनि आमा सुखसँगै बसेका छौँ। अब घरमा जस्तो कलह झै झगडा अशान्ति कहिले पनि हुन्न।
त्यसो भए ज्वाइँ साहब, हजुरलाई छोरीलाई यति गाह्रो भएको छ भने केही समयको लागि मैले गोफ्लेलाई मेरी नातिनीलाई हेर्न पठाउँछु नि त।
होइन होइन आमा, बिचरा त्यो गोफ्लेलाई किन दुःख दिनु। अब हामी यता मेसो मिलाएर एक दुई दिनमा त्यतै आउँछौँ नि। अब सरू पनि माइत जाम माइत जाम भनेर निकै आत्तिएको छ। त्यसैले आमा हामी मेसो मिलाएर आउँछौँ।
ए भिनाजु, मेरो दिदीलाई लिएर छिट्टो आउनु होला है। फेरि हजुरहरू आउनु भएन भने त म त रोइदिन्छु नि फेरि।
हुन्छ हुन्छ गोफ्ले, हामी आइहाल्छौँ नि। अब आए पछाडि भेटेर मजाले गफ गर्नुपर्छ है।
हुन्छ हुन्छ भिनाजु, अब हजुर आउने भएपछि म खुसी भएँ, बाटो कुरेर बस्छु। अनि तपाईँ चाहिँ आमासँग कुरा गर्नु है अहिले।
ल ल खैदेऊ त।
ल त ज्वाइँ साहब, हजुर आफै धेरै बुझ्ने हुनुहुन्छ। छोरीको यस्तो अवस्थामा धेरै ख्याल गर्नुहोस् है। अनि ज्वाइँ साहब सुन्नुहोस् न, आउने बेलामा बिस्तारै आउनुहोला, हिँडेपछि फोन गर्नुहोस् है। बाटोमा मैले गोफ्लेलाई लिन पठाउँछु।
हुन्छ आमा, अहिले फोन राख्छु।
हस् ज्वाइँ साहब।
अब बुढीमाउ,
हय
अब फेरि हाम्रो घरमा मेरो भिनाजु अनि दिदी भान्जी आउने है, फेरि कति रमाइलो हुने भयो हाम्रो घर है।
हुन्छ गोफ्ले हुन्छ। तँ यसै आत्तिन्छस्, कुनै कुरा पनि आत्तिएर केही हुँदैन।
बुढीमाउ आफू आत्तिने अनि अहिले चाहिँ मलाई भन्ने।
यो मान्छेले आफ्नो बच्चालाई यसरी किन रुवाउँदै लिएर हिँडेको होला त? हेर्दाखेरि त पागल बौला जस्तै देखिन्छ। सायद सानै उमेरमा यसकी श्रीमतीले मती बिगारेर घर छोडेर गएकी होली, त्यसैले आज त्यो पागलको हालत यस्तो भएको छ। भगवान, कसैकी श्रीमती कस्ती हुन्छन् त, कसैकी श्रीमती देवी जस्ती भएर पनि सुखको सास कहिल्यै फेर्न पाउँदैन। तर मलाई चाहिँ मेरी सरू असल इमान्दार लक्षणकी दिनुभएको छ, त्यही नै मेरो सबैभन्दा ठुलो धन हो।
ओए अप्सरा, त्यो सरू भाउजू होइन लडेको? अँ हो जस्तो छ।
झन् नि। ओए अप्सरा, अघि त यो भाउजूले मेरो बच्चा हरायो कतै छ कि सोध्दै हिँडिरहेको थियो हामीलाई नै, अहिले त यस्तो हालतमा छ, के हो?
त्यही त नि दिदी, पक्कै पनि सरू भाउजूले आफ्नो बच्चा देखेर त्यो मान्छेले फिर्ता नदिएको भएर यस्तो हालत बनाइदिएको हो कि?
त्यही त नि अप्सरा, कुन चाहिँ पापी असतीले यस्तो हालत बनाएर गएछ।
त्यही त नि दिदी, अब सत्य तथ्य कुरा थाहा पाउनुको लागि पहिला दिदीको होस आउनुपर्छ। के गर्ने त अब? के गर्ने नि दिदी, अब घर लिएर जाने नि दिदीलाई।
ल ल लिएर जाऊ उठाएर।
उता विवेक दाई पनि बच्चा खोज्दै हिँड्दै के गरिरहनु भयो होला। घरमा ल्याएर।
त आमा घरको चाजोपाजो मिलाएर छिट्टै तिमीलाई लिन आउँछु है भनेर गएको थियो। कति दिन गए, कति रात गए, महिनौ बिते, तर खै त छोरो त लिनै आएन त। यो दुःख पनि कति गर्नु के मैले, मेरो जिन्दगी यसै जाने भयो। अब त छोरो पनि आउँदै आएन लिन। कति आश गरेर बस्छु कि मैले, अब कसैको आश गर्न छोडिदिए। सकन जति अरूको काम गरेर खान्छु, सक्दै सकिनँ भने होटेलमा गएर भाँडा माझेर भए पनि खान्छु। सास छन् जति दुःख गरेर खान्छु, मरेपछि त जे नि होस्, जसले लगेर फाल्ने नि फालोस्। अब के गर्नु त, मेरो भाग्य नै यस्तै रहेछ। बाँचन जति कसैको सहारा माया पाएर बाँच्न लेखेको रहेनछ। मैले त आफ्नै परिश्रमले आफै दुःख गरेर बाँच्न लेखेको रहेछ। अब जे मेरो भाग्यले लेखेको छ त्यही गर्छु, त्यही गरेर देखाउँछु। के गर्नु त? ए भाइ।
हजुर दिदी।
तिनका बाउ छोरी उस बेला भित्र मुन्टेका अहिलेसम्म बाहिर लडाएनन् त, कहाँ गए? होइन ए छोरी, यो सिरक डसना बोकेर त कहाँ जान लागेकी मलाई भन त?
उता दाइ भाउजू चिसोमा बस्नु भएको छ रे। दाइ भाउजू त चिसो सहेर बस्न सक्नुहुन्छ होला, तर बिचरा मेरो त्यो सानी भदैनीले चिसो सहन सक्छ? यदि चिसो लाएर निमोनिया भयो भने के हुन्छ? त्यही भएर यो सिरक डसनाहरू उता लिएर जान लागेकी।
त छुचुन्द्री मुसी बाठी हुन्छस्, त किन जानु पर्यो?
के रे डल्ली कि आमा, फेरि एकचोटि भन त। ओइ राक्षसनी, अघि तैँले के भनिस् रे, फेरि एकचोटि भन त।
होइन होइन डल्लीका बा, मैले के पनि भनेको छैन छोरीलाई। अब त किन जान्छेस्, म आफै जान्छु छोरा बुहारी भए ठाउँमा पो भनेको त। छोरा बुहारीले मसँग धेरै चित्त दुखाएका छन्, अनि म आफै जान्छु, उनीहरूसँग माफी पनि माग्छु भनेर म जान्छु भनेको नि डल्लीका बा। अघिदेखि म जान्छु म जान्छु भनिरहेको छु, यो अलक्षिणीले कुरै सुन्दिन, खालि गाली मात्र खुवाउँछ।
ओइ राक्षसनी, अल्छिनी, छोराबुहारी बसेको घरमा अशुभ गर्न त किन जानु पर्यो? तिमीहरूका दिदी भाइ चुप्प लाएर यहीँ पिँढीमा ठसारे हो। छोरी, तेरो आमा कुरा नसुन, यो डसना सिरक लगेर दाइ भाउजूका पुऱ्याइदे, अनि दाइ भाउजूकोमा सामान के छ छैन हेर, छैन भने घरमा आएर लग्दे।
ए डल्लीका बा, तिमीले कुरा किन नबुझेको के? अब यो छोरीलाई दुई दुईपल्ट जान आउन जान आउन किन गरिराख्ने? हामी दिदीभाइ छँदैछौँ नि, एकैपल्ट सबै थोक बोकेर लिएर जान्छौँ। हामी दिदीभाइ मरेका छौँ र? अब हामीले छोरा बुहारीसँग माफी मागेर पनि आउँछौँ भनिरहेछ। एकपल्ट भन्दा नलागेपछि कतिचोटि दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्नुहुन्छ क्या डल्लीका बा?
तेरो कुइया ठुटुनोले गटिलो कुरा गरे पो विश्वास लाग्छ, जहिले अगटिलो कुरा गरेछ अनि कसरी विश्वास लाग्नु?
ल भयो भयो डल्लीका बा, अब धेरै भयो भयो। छोरी आइज यहाँबाट।
ल हेर, छोरीले कपडा लिएर जान्छु भन्दा आफू लिएर जान्छु भन्छ, अनि फेरि छोरीलाई त्यहाँ बसाएर आफू पनि त्यहीँ थचारिन्छ। खुरुक्क कपडा लिएर मुन्टिन उठा, किन त्यहाँ बस्छिस्?
ल यो सिरक डस्ना मात्रै बोकेर गएर हुन्छ र तोते बुढा? दाल चामल नुन तेल मर मसला, त्यसमा सुत्केरीलाई सुप बनाएर खुवाउनलाई मिट मसला पनि, घरमा के के छ सबै पोको पतेर पारेर लिएर जानु परेन, त्यत्तिकै हुन्छ।
त्यही त नि दिदी, हाम्रो भेनाजु कस्तो खालको कुरै नबुझ्ने मान्छे पर्नु भएछ क्या?
तैँले बुझाएछस् भटुवा, त साला होस् कि महासाला होस्।
त्यस्तो होइन कि भेनाजु, तपाईँ खालि मलाई साला मासाला नभनिरहनु न, आफ्नै सालाले पनि यस्तो भन्छ त। दिदी पहिलाको जस्तो छैन कि भेनाजु, सुध्रिसक्नुभयो।
त्यही त अनि भाइ, यी तेरा भिनाजु तोते बुढाले केही कुरै बुझ्ने होइन। हिँडभित्र जाम, मर मसला सबै पोको पारेर लान पर्छ। आइज।
बुवा, हाम्रो आमा त साँच्चीकै सुध्रिनु भयो जस्तो छ।
खै छोरी, छेपारोले रङ फेरेको जस्तै तेरी आमाले रङ फेरेकी हो कि साँच्चीकै सुध्रेकी हो? मैले त केही पनि बुझ्न सकिनँ।
बुवा, मलाई पनि दाइ भाउजू अनि सानी भदैनीलाई भेट्न जानु मन लागेको थियो।
ल ल छोरी जालास, पहिला तेरो आमा र मामालाई जान दे, त्यसपछि तर म जाउँला नि, हुँदैन?
हुन्छ बुवा।
ल छोरी बस।
सर भाउजू, सर भाउजू, सर भाउजू, सर भाउजू, सर भाउजू, सर भाउजू, विवेक दाई पनि कहाँ जानुभएको होला? बरु सँगै जानुभएको भए यस्तो हुँदैन थियो कि। उता पहिले घरमा बस्दा पनि सासूले कहिले सुख दिएन बिचरा। सर भाउजू, उता घरमा दुःख पायो भनेर यता छाप्रो बनाएर बस्न आएको, तै पनि सुख पाएन। विवेक दाई पनि कतिखेर आउनुहुन्छ होला। विवेक दाई पनि कहाँ जानुभएको होला? बरु सँगै जानुभएको भए त यस्तो हुँदैन थियो होला। उता पहिले घरमा सँगै बस्दा पनि सासूले कहिले सुख दिएन। यो सरू भाउजूलाई साह्रै दुःख।
दिदी, विवेक दाई त आउनलाई ढिलो गर्नुहुन्छ जस्तो छ। म ऊ त्यो डाँडामा गएर दाईलाई बोलाउँछु नि, विवेक दाई विवेक दाई भनेर नआइ पो हाल्नुहुन्छ कि सुनेर।
जा जा अप्सरा, म तैँले बोलाएको विवेक दाईले सुनेर आइपो हाल्छन् कि। गइहाल गइहाल, छिटो जा।
होइन, यो गोफले मोरो कहाँ गयो के? कति बोलाए सुन्दैन। यसलाई गाउँ डुल्ने बानी लागेछ क्या हिजो आज। यसलाई त मैले त क्यार्ने हो र। फेरि आज त छोरी जवाई आउने भन्नुभएको थियो, अहिलेसम्म पनि आउनु भएन।
होइन ए गोफ्ले क्यामा
ए साउजू,
के गन्थन मन्थन गरेर बसेको छौ हँ एक्लै?
के हुनु र मनबिरे साउजू, गोफले घर छोडेर कहाँ गयो गयो, त्यही भएर गन्थन गर्दै बसेकी। खै आज छोरी जवाई आउने भन्नुभएको थियो, दोबाटोतिर गएर कुरेर पो बसियो छ कि, पत्तै पाइनँ मैले त।
ए होला होला, त्यसो भए त तिम्रो छोरी ज्वाइँ आउने भएको भए ऊ गएर बाटोतिरै बसिरह होला। फेरि ऊ पनि दिदी भिनाजु भनेपछि हुरुक्कै हुन्छ।
छोरी जवाई आउने कुरा त गर्नुभएको थियो मनबिरे साउजू, फेरि हिँड्ने बेला फोन गर्छु पनि भन्नुभएको थियो। फोन नगरिकन त कसो हिँड्नुभयो होला र है? फेरि त गोफले मरो, दिदीहरू आउने कुरा सुनेपछि घर छोडेर निस्कियो, गाउँतिर गयो कि बाटातिर कुरेर बसेको छ, मलाई केही थाहा बाँकी छैन मनबिरे साउजी।
ल ल, तिमी पनि त्यति पिर गरिराख्छौ के? पिर नगर, तिम्रो छोरी ज्वाइँ आए पनि यहीँ आउने त हो नि। अनि त्यो गोफले पनि बाटातिर कुरेर बसेको भए पनि गाउँतिर गएको भए पनि भरे आइहाल्छ नि, कहाँ जान्छ र?
ल ल मनबिरे साउजी, अब पिर गर्दिनँ। हजुर कता हिँड्न लाग्नु भएको थियो, कुरै कुरामा भुसुक्कै बिर्सेछु, बस्नुहोस् पनि भनिनँ मैले त। बस्नुहोस् न,
ए यता ल्याउ न यता।
लाउनुहोस्। हजुर बस्दै गर्नुहोस्, म मिठो चिया बनाएर ल्याउँछु।
ल ल जाऊ, त्यो चियामा अलिकति माया पनि मिसेर लिएर आऊ है।
हजुर पनि।
विवेक दाई, विवेक दाई, विवेक दाई, होइन कहाँ जानुभएछ? यहाँ पनि हुनुहुँदैन त। होइन अलि तलतिर गएर बोलाउँ कि क्या हो? विवेक दाई,
के हो अप्सरा?
हजुरले बच्चा भेटाउनु भयो त?
बच्चा भेट्नु भयो रे? होइन, तिमीले यो के भन्दैछौ? कसको बच्चा हरायो?
दाई, तपाईँ बच्चा खोज्न जानुभएको होइन र? तपाईँको बच्चा हराएर सरू भाउजू खोज्दै खोज्दै हिँडिराख्नु भएको थियो। हामी घाँस काट्न गएको बेलामा हामीलाई नि सोध्नु भएको थियो, हामीले त देखेको छैन भनेर फेरि खोज्दै खोज्दै दौडिँदै जानुभएको थियो। तर हामीले घरमा घाँस पुऱ्याएर तल्लो गाउँ जाने क्रममा दिदीलाई बाटोमा लडेर रगतै रगत भएको देखेर टहरोमा पुर्याइदिएको थियौँ।
अप्सरा, अहिले सरुलाई कस्तो छ त?
कस्तो हुनु नि विवेक दाई, उहाँ दिदी लडेर बेहोस हुनुभएको छ, जाम हिँड्नु।
सरू,
विवेक,
यो सब के हुँदैछ सरू? म के सुन्दैछु?
हो विवेक, हजुरले सही सुन्नुभएको छ। हाम्री छोरीलाई कसले चोरेर लग्यो होला? बार बार यसरी दुःख दिनुभन्दा, पीडा दिनुभन्दा त बरु एकैचोटि हामी दुवैलाई नै आफूसँगै बोलाउनुहोस् न भगवान। हो भगवान, हामीलाई पनि आफ्नै घरमा बोलाउनुहोस् न। यसरी पटक पटक दुःख पीडासँग लडेर बाँच्ने क्षमता छैन हामीसँग। मेरी छोरीलाई कसले चोरेर लग्यो होला? कहाँ होली? कस्तो अवस्थामा होली? आमा आमा भनेर कति छटपटाइरहेकी होली। हे भगवान, जहिले पनि हाम्रो हालत किन यस्तो हुन्छ?
विवेक दाई, सरू भाउजू, यसरी आत्तिएर हुँदैन। हामी तल्लो गाउँ जान लागेको, हामी अहिले आउँछौँ, तपाईँहरू नआत्तिनुहोस् ल, छोरीहरू भेटाइहाल्छन् ल। अप्सरा, हिँड्छ, नआत्तिनु ल, हामी आउँछौँ।
ल अब तिमी यो तलको भिरमा गएर बस्दै गर, म बिस्तारै फ्याँकिदिन्छु। अनि मलाई टन्न पैसा दिने अरे, मिठो मिठो खानेकुरा दिने अरे। अनि म नाम्म लुगा लगाएर हिरो बनेर आउँछु। तिमी नरै तल भिरमा बस्दै गर्नु है, हो तल्लो, म पछि आइहाल्छु नि है।